कहाँ पुग्यौ र भेट पनि हुन्न, तिमीलाई सम्झेमा यति रुन्न, एउटा फोटो पठाइदेऊ नौजले। भएको थियो।
उमेर कति भयो अरे?
उमेर अहिले 20।
के चाहिँ विवाह त गर्नु भएन,
कहाँ गर्ने बिहा गरेको छैन हेर्नुहोस्।
के चाहिँ गर्ने विचार छ कि नै?
विचार त कहाँ बिहे गर्ने विचार होला यति सानो उमेरमा पनि होइन। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाएको कामले पाएको
पनि यस्तै प्रतिभाहरू खोजी गर्दै आउँदा हामीले आज भनौँ यो प्युठानको यो पक्कै पनि दुर्गम ठाउँ छ दर्शकबिन। यहाँ अहिलेसम्म मोटर बाटो आउन सकेको छैन दर्शकबिन। धेरै उकालो ओह्रालो गरेर यो ठाउँमा आउनुपर्छ दर्शकबिन है। यो ठाउँको भनौँ बासिन्दाहरूको जनजीवन पक्कै पनि दर्शकबिन हामीले सोचे भन्दा पनि अति नै गाह्रो छ, अति नै दयनीय छ दर्शकबिन। तैपनि यो ठाउँमा भनौँ यो ठाउँको दुःखहरू बिसाउँदै आफ्नो कलालाई गलालाई हाम्रो भाइले होइन तपाईँ हामी माझ आफ्नो कला प्रस्तुत अथवा गर्दै हुनुहुन्छ अझै पनि।
लाकुरी छेउमा एक नामले पैया पैयामा चिला बस्यो।
दर्शकबिन नमस्कार, म भेगबहादुर थापा। दर्शकबिन यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ बिसिआर अनलाइन खबर। दर्शकबिन यतिखेर हामी प्युठान जिल्ला स्वर्गद्वार नगरपालिका वार्ड नम्बर 1 बाक्सिङ भन्ने ठाउँमा आइपुगेका छौँ। दर्शकबिन हामी यो ठाउँमा घुम्दा डुल्दा एकजना भाइले गीत गाउनुहुन्छ भनेको सुनिसकेपछि दर्शकबिन हामीले उक्त भाइलाई भेटेका छौँ र उहाँ भाइको स्वर के छ कस्तो छ तपाईँहरूमाझ जस्ताको तस्तै प्रस्तुत गर्दछौँ। दर्शकबिन यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला, जति सक्नुहुन्छ सेयर गरिदिनु होला दर्शकबिन, र भाइलाई साथ दिनु होला। तपाईँको माया पक्कै पनि उहाँ भाइलाई कमी नहोस् र मन परे लाइक गरिदिनु होला। आफ्नो मनमा लागेका जिज्ञासाले पक्कै पनि दर्शकबिन कमेन्ट गर्न नबिर्सिनु होला भन्दै म भाइसँग जोडिन चाहन्छु। स्वागत छ हजुरको परिचय।
धन्यवाद है। मेरो नाम सुभाष सुनार।
सर्वप्रथम हजुरले गीत गाउनुहुन्छ भन्ने सुनिसकेपछि होइन गीतबाट सुरु गरौँ न है।
हजुर हजुर। हे भगवान कमल फुल झैँ हिलोमा फुल्ने बनाइदेऊ, हे भगवान चिनी जस्तै पानीमा घुल्ने बनाइदेऊ, बौला जस्तै बाटोमा डुल्ने बनाइदेऊ, कि मलाई मारिदेऊ कि उसलाई भुल्ने बनाइदेऊ, कि मलाई मारिदेऊ कि उसलाई भुल्ने बनाइदेऊ। हजुर धन्यवाद।
पक्कै पनि दर्शकबिन भाइको स्वर तपाईँले सुनिसक्नुभयो होइन। हामी पनि यस्तै भाइ जस्तै प्रतिभा भएका व्यक्तिहरू भनौँ हाम्रो गाउँठाउँमा छरिएर रहेका यस्ता प्रतिभाहरूको खोजी गर्दैछौँ दर्शकबिन। पक्कै पनि खास घरमा के काम गर्नुहुन्छ हजुरले?
घरमा अहिले त इन्डियातिर बस्थेँ म पनि, इन्डियातिर हिँड्छु अहिले लकडाउन पढाइ अब 6 6सम्म पढेँ।
इन्डियातिर हिँड्नुहुन्छ। अनि हजुरको पढाइ कतिसम्म थियो? गाउँमै हो कि अलिक टाढोतिर?
हजुर यो लखनऊ भन्ने यता गाउँमै भनौँ न त, यता लखनऊतिर हजुर अलिकति टाढै चाहिँ छ।
भनेपछि स्कुल पनि अलिक टाढा जानुपर्छ होइन। अनि छमा पढ्दा पढ्दै किन छोडेको होला?
अब छमा पढ्दा पढ्दै छोडेको भन्दा पनि अब त्यस्तै घरमा समस्या त्यसले गर्दाखेरि पढ्न अलिक भएको थियो।
अनि उमेर कति भयो अरे?
उमेर अहिले 20।
के चाहिँ विवाह त गर्नु भएन,
कहाँ गर्ने बिहा गरेको छैन हेर्नुहोस्।
के चाहिँ गर्ने विचार छ कि नै?
विचार त कहाँ बिहे गर्ने विचार होला यति सानो उमेरमा पनि होइन।
अनि तपाईँले यसरी गाउनुहुन्छ होइन गाउँघरमा, के छ भविष्यमा के बन्ने चाहना छ?
अब हजुर भविष्यमा अब बन्ने चाहना त अब एउटा राम्रो गायक बन्ने चाहना थियो मेरो, अहिले पनि अब त्यस्तै।
अनि के छ गायक बन्दा होइन भनौँ न, गायक बन्नको लागि के कस्ता कामहरू गर्नुपर्छ, के कस्ता अभ्यासहरू गर्नुपर्छ, केही जानकारी छ कि?
हजुर हजुर त्यस्तो अझै जानकारी भन्नाले त्यति मलाई पनि थाहा छैन त्यति कुराहरू होइन। अब सिक्दै जाने पछि पछि त्यस्तो गर्दै गर्ने सोच छ मेरो।
अनि के छ घरतिर गाउने कलाले कतिको प्राथमिकता दिनुहुन्छ, कतिको गाउनुहुन्छ घरतिर?
अब घरतिर गाइरहन्छु होइन, मैले अब जङ्गलतिर हिँड्दा पनि गाइरहन्छु, घरतिर पनि त्यति गाइरहन्छु, घरबाट नि सपोर्ट गरिरहन्छ।
अनि प्रायः तपाईँले घरतिर गाउँदा गाउँतिर गाउँदा कस्तो खालको गीतहरू गाउनुहुन्छ?
यस्तै लोकडोरी नै गाइन्छु अलि।
फेरि एकचोटि तपाईँले वनपाखा जाँदा प्रायः गाउने जस्तो खालको है, तपाईँले जस्तो प्रायः गाउनुहुन्छ नि वनमा जाँदा त्यस्तो खालको गीत एउटा सुनौँ है।
हजुर हुन्छ।
लाकुरी छेउमा एक नामले पैया, पैयामा चिल बस्यो चरण, पैयामा चिल बस्यो, छोडेर गाथे उही मेरी मैया, मैयामा दिल बस्यो चरण, जमाना अनुसार यही मायाले जलायो संसार परान, यही मायाले जलायो संसार, यही मायाले जलायो संसार परान, यही मायाले जलायो संसार।
पक्कै पनि दर्शकवृन्द, जहाँसम्म लाग्छ भाइको स्वर त्यस राम्रै छ होइन। प्रगति गर्ने हो भने जे पनि सम्भव छ। अनि के छ घरतिर गाउँघरतिर मात्रै गीत गाउनु चाहिँ कुनै प्रतियोगिताहरूमा भाग लिने?
नै त्यस्तो प्रतियोगितामा भाग अहिलेसम्म लिएको छैन मैले,
अनि तपाईँले गीत गाउन लागेको सानै बच्चादेखि हो कि
सानो बच्चैदेखि नै गाउँथेँ अलिअलि।
तपाईँको मनमा कस्तो खालको सोच आएर तपाईँले यो गीत गाउनेतिर लाग्नुभयो?
अब सोच भन्दाखेरि पनि अब त्यस्तै अब अरूहरूको गाना आउनु गीतहरू सुन्थेँ मैले सानोमा, यस्तै पढ्दाखेरि यस्तै गीतहरू सुन्दाखेरि यस्तो लाग्थ्यो कि मलाई पनि यस्तै सिङ्गर बन्नु पायो हुन्थ्यो कि जस्तो लाग्ने, यस्तो महसुस गर्थेँ। अनि त्यस्तै गर्दा गर्दै
अनि के छ कहिलेकाहीँ सिङ्गर बन्नको लागि भनौँ न राम्रो कलाकार बन्नको लागि के कस्ता कदमहरू चाल्नुपर्छ भनेर कहीँ खोज तलास गर्ने अथवा कहीँ बार सिक्नेहरू केही गर्नुभएको छैन?
अहिलेसम्म गरेको छैन त्यस्तो।
के छ मनमा त जिज्ञासा लाग्छ होला नि।
जिज्ञासा त लाग्छ, अब हेर्नुहोस् के गर्ने, त्यही पनि अब समस्या आयो भने त्यस्तै छ, घरमा पनि त्यस्तै भइरहन्छ।
अनि भनौँ न युट्युबहरूमा होइन, यस्तै सामाजिक सञ्जालहरूमा अरूले गाएको कतिको सुन्नुहुन्छ, कतिको ध्यान दिनुहुन्छ?
अनि त्यति हजुर सुन्छु युट्युबमा, अब प्रायः मैले युट्युबै हेर्छु, मेरो ऊ चलायो भने पनि यस्तै युट्युबहरू नै हेर्ने गर्छु, सुन्ने गर्छु।
हजुर। अनि तपाईँले यसरी गीत गाउँदा तपाईँका घरका सदस्यहरू, आमा बुवाहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ?
अब दिदीहरूले दिनुहुन्छ राम्रो स्वर छ अगाडि बढ भन्नु, यस्तो चाहिँ सल्लाह दिनुहुन्छ। बाबाले पनि ठिकै छ भन्नुहुन्छ, त्यस्तो केही ऊ छैन।
अनि गाउँघरका आफ्ना साथीभाइहरूले?
साथीभाइहरूले पनि त्यही नै हो, राम्रो छ अगाडि बढ्नुपर्छ यस्तै सल्लाह दिनुहुन्छ।
भनौँ न हामीले तपाईँलाई एउटा राष्ट्रको गायक होइन, राष्ट्रिय कलाकारको रूपमा के छ कहिलेसम्म देख्न सक्ने सम्भावना छ? केही छ सोच विचार?
अब सोच विचार भन्दाखेरि त्यस्तो त अब मैले अझैसम्म त्यति गम्भीर त उसमा सोचेको छैन, बिस्तारै गर्दै जान्छु भन्ने अलिकति सोच चाहिँ सोचेको छु। त्यति अब झपरमा मतलब त्यस्तो नगर्ने भन्ने अलिक सोचेको छैन मैले अहिलेसम्म।
पुरै आधुनिक खालका गीत गाउनुहुन्छ।
हजुर आधुनिक पनि मैले पढाएको छु नि, लोकडोरीमा धेरै उ गर्छु मैले फेरि लोकडोरी।
फेरि एउटा गीत सुनाउनुहोस्।
कहाँ पुग्यौ र भेट पनि हुन्न, तिमीलाई सम्झेमा यति रुन्न, एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, कहाँ पुग्यौ र भेट पनि हुन्न, तिमीलाई सम्झेमा यति रुन्न, एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हो हातैका पौजाले। हजुर
पक्कै पनि दर्शकवृन्द, हाम्रो भाइलाई पक्कै पनि मनदेखि माया गरिदिनु होला। तपाईँको साथ सपोर्टको कमी नहोस् होइन। हामी गाउँघरमा हुर्केको मान्छे है, गाउँघरमा छरिरहेका यस्ता प्रतिभाहरूलाई तपाईँहरूमाझ हामीले प्रस्तुत गरेका छौँ। बेला बेलामा यस्ता यस्ता प्रतिभाहरू खोजेर तपाईँहरूमाझ प्रस्तुत गर्ने चमर्क गरेका छौँ। दर्शकवृन्द, पक्कै पनि तपाईँको साथ सपोर्ट अनि माया पक्कै पनि मिल्यो भने हाम्रो भाइको सपना पक्कै पनि पुरा हुनेछ दर्शकवृन्द है। तपाईँहरूकै साथ सपोर्टले नै हो हाम्रा यस्ता गाउँमा रहेका प्रतिभाहरू अगाडि बढ्ने। फेरि पनि म भाइसँग जोडिन्छु। भनौँ अब तपाईँ अहिले 20 वर्ष हुनुहुन्छ होइन, के चाहिँ अब पहिला घरजम गर्ने सोच छ कि गायक बन्ने सोच छ?
नै घर जाउँ गर्ने सोच त छैन, म पहिला गायक बन्ने चाहिँ सोच चाहिँ छ अहिले, कन्फर्म।
कन्फर्म हो, ढुक्क भए हुन्छ कि कतै चक्कर चलेछ?
हजुर त्यस्तो चक्कर सक्कर केही चलाउनु मैले नै
छैन नि। फेरि कतै चक्कर चलेको छ भने यो भिडियो कतै हेर्दै हुनुहुन्छ भने फेरि पिर पर्ला नि,
होइन, होइन त्यस्तो होइन, नै होइन, त्यस्तो के पिरियड होइन, त्यस्तो चक्कर सक्कर केही छैन, एकदम ढुक्कै दिल्ली खाली नै छ हेर्नुहोस्।
ढुक्क होइन, म दिल खाली छ। कसैले यो स्वर सुनेर मान्छेको रूप मन परायो भने कसैले प्रस्ताव राख्न सक्छन्, पाए त्यो पाइयो, त्यो स्वीकार्य यो आफ्नो जिम्मा होइन।
अब त्यो त अब पाइयो कि स्वीकार्ने नस्वीकार्ने आफ्नो जिम्मा हो। हजुर
पक्कै पनि आफ्नो लक्ष्य पुरा गर्नु होला होइन।
हजुर,
हाम्रो पनि तपाईँलाई अग्रिम शुभकामना छ भनौँ।
धन्यवाद।
अनि गाउँघरतिर के छ दोहोरीहरू खेल्ने?
अब दोहोरीहरू खेल्ने अब प्रायः जस्तो इन्डियामा बसिन्छ हेर्नुहोस्, अनि त्यति त्यस्तो पनि मिल्दैन, अनि कहिलेकाहीँ घरतिर आइन्छ।
हजुर,
अहिले लकडाउनले गर्दाखेरि आइएको थियो।
अर्को एउटा लोकभाका नि सुनौँ, कुनै आधुनिक गीत पनि गाउनु छ?
हुन्छ, नै लोकल आधुनिक गीत कमै सुन्छु मैले।
त्यो चाहिँ मन भनेको लोकगीत नै छ, एउटा लोकगायक बन्ने विचार छ, एउटा गीत सुनौँ।
हजुर। घामले भन्छ मैले जुनसँग मिलेन, तिमलाई सम्झे मैले ए गाँस भात निलेन। घामले भन्छ मैले जुनसँग मिलेन, तिमलाई सम्झे मैले ए गाँस भात निलेन। सपनीमा मैले देखे म मरेको, तिम्रै खाँचो मैले छ मलाई परेको, तिम्रै खाँचो मैले छ मलाई परेको। हजुर
पक्कै पनि तपाईँको गीत सुने होइन, कता कता म पनि एकछिन डुबेँ होइन, केही कुरा याद आयो मलाई होइन।
हजुर, धन्यवाद।
अब भन्नुभयो मेरो केही पनि छैन, चक्कर छैन, तर गीतले चाहिँ खाँचोको कुरा गर्नु पनि के हो,
अब यो त यस्तो के होइन, गीतमा मात्रै हो, त्यस्तो नै होइन, त्यस्तो चाहिँ यस्तो केही होइन, एउटा गीत मात्र हो।
गीत मात्रै हो, कतै भित्र फिल गरेर चाहिँ त्यो त होइन नि। अनि यो गीत पनि अलि धेरै मान्छेले मन पर्नु कारण यस्तो यस्तै मन पर्छ होइन, त्यस्तो कुनै पनि होइन नि।
हजुर हजुर हजुर, त्यस्तो केही होइन। हेर्नुहोस्,
पक्कै पनि दर्शक पनि हेर्नुहोस् है, हाम्रो यो सानो भाइ हुनुहुन्छ, भर्खरको 20 वर्ष पुगेको भाइ, गाउँघरको भाइ भनौँ। तपाईँलाई म देखाउन चाहन्छु, भर्खरै यो ठाउँमा गाउँघरको भाषामा मकै खन्ने सिजन छ अहिले है। हामी मकै खन्नेको बेला यो ठाउँमा आएका छौँ दर्शकबिन, र हामीले जानकारी पायौँ कि एकजना भाइले गीत गाउनुहुन्छ, उहाँको स्वर पक्कै पनि कहीँ कतै राम्रो छ, कहीँ कतै अवसर पाउन सक्छ भन्ने सुनिसकेपछि भाइलाई हामीले हाम्रो भनौँ च्यानल मार्फत तपाईँहरूमाझ देखाउँदैछौँ। यसो हेर्दा चारैतिर पहाडले भनौँ चट्टानले घेरिएको यो ठाउँ छ। हामी नेपाली हो, नेपालमा सहरभन्दा गाउँ धेरै छ दर्शकबिन है। चारैतिर हेर्दा यो ठाउँ कति रमाइलो देखिन्छ होला, जस्तै रमाइलो छ ठाउँ त्यस्तै रमाइला मान्छे हुनुहुन्छ यहाँ है। आफ्ना दुःखहरू केही क्षण भए पनि बिर्सेर भए पनि आफ्नो मनका कुराहरू हामी माझ खोल्दै हुनुहुन्छ, आफ्नो प्रतिभा हामी माझ देखाउँदै हुनुहुन्छ। र हामी लगभग लगभग अन्त्यतिर छौँ दर्शकबिन, र अन्त्यतिर अब भाइसँग केही कुरा जोडिदिन्छु र उहाँसँग बिदा हुन चाहन्छु। अब अन्तिममा है तपाईँको मनमा लागेका कुराहरू हाम्रो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूले तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त तपाईँहरूले त्यति टाढादेखि यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यति बेला यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट सबैले नमस्कार भन्न चाहन्छु। र कस्तो लाग्छ तपाईँहरूलाई सुनेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हस्।
अब हामी अन्त्यमा छौँ। अब अन्त्यमा जाँदा जाँदै फेरि पनि भाइको एउटा छोटो मिठो भाका सुन्छौँ।
सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाको कामले पाको कामी दाईको छोरो, ए नलामोया नखाम कसम नै मेरो भोरो।
साइली ए साइली मसँगै जान्छौ र मैले छोएको खान्छौ र। ओ साइली मसँगै जान्छौ र मैले छोएको खान्छौ र।